गत भाद्र 13 गते बनेपा नगरपालिका 8 पुण्यवती खोला नजिकै मकेबारीभित्र एक स्थानीय महिलालाई सामूहिक बलात्कारपछि हत्या भयो। बनेपा बस्ने 57 वर्षीय नानु आले मगरलाई सामूहिक बलात्कार र त्यसपछि हत्या भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उक्त घटनामा काभ्रे भुम्लोका राजु भनिने गोपाल परियार, धुलिखेलका हमाल भनिने साधुराम विक, नवबुद्धका महेश परियार, सिन्धुपाल्चोक मेलम्चीका कुलबहादुर भनिने सीताराम थापा, रामेछापका प्रकाश परियार र काभ्रे कोशीपारीका सञ्जय भनिने दिलबहादुर प्रधान सहित 6 जना संलग्न थिए। उनीहरूले नानु आले मगरलाई मकेबारीमा बलात्कारपछि हत्या गरेर फरार भएका थिए।
राजु भन्ने गोपाल परियार, हमाल भन्ने साधुराम विक, ठुलो भाइ भन्ने महेश परियार, कुलबहादुर भन्ने सीताराम थापा, प्रकाश परियार, सञ्जय भन्ने दिलबहादुर प्रधान समेतकाले रेप गरेको अवस्था प्रारम्भिक अनुसन्धानमा खुलेको छ र रेप गरिसकेपछि मृत अवस्थामा खुलेको हुनाले रेप गर्दा गर्दैको अवस्थामा मरेको भन्ने कुराहरू अहिलेसम्मको अनुसन्धानमा पुष्टि हुन आएकोले निज छनैजनालाई पक्राउ गरी अहिले हाम्रो यस हिरासतमा राखेको छ र निजहरूलाई कर्तव्य ज्यान, रेप कर्तव्य ज्यानमाथि हामीले मुद्दा।
त्यसो त काभ्रेमा बलात्कारका घटना भएको यो एक प्रतिनिधि घटना मात्र हो। 2072 सालको भूकम्पपछि 4 जना सामूहिक बलात्कारको शिकार भएका छन्। एकजनाको बलात्कारपछि हत्या समेत भएको छ। अर्की एकजनालाई हत्याको प्रयास समेत भएको थियो। पीडितहरूलाई न्याय र पीडकलाई सजाय दिन नै कठिन हुने गरेको बलात्कार जस्तो जघन्य अपराध पछिल्लो समय पेचिलो बन्दै गएको अधिकार कर्मीहरूको भनाइ छ।
बलात्कार पछि हत्या भएको कुराहरू जुन आइरहेको छ, अहिले भर्खरै पनि आएको छ र यस्तो घटनाहरूलाई स्थापित गर्न चाहिँ निकै चुनौती मैले देखिरहेको छु र अहिलेसम्म आएको 9वटा हत्यासँग सम्बन्धित बलात्कारपछि हत्या गरेका घटनाहरू हाम्रो जिल्लामा छ र उनीहरूको लास भएर यो चाहिँ विवाहित महिलासँग यौन सम्पर्क राखेको भनेर कुटपिट गर्दा मरेको, बलात्कारको प्रतिकार गर्दा कोदालोले हानेर मृत्यु भएको, गोठमा लगेर सामूहिक बलात्कारपछि मम्मीलाई भनिदिन्छु भनेका कारण सानी बालिकाको कुरा यो जना।
जिल्लामा बढ्दै गएका बलात्कारका घटनाले अधिकारवादी एवं प्रहरी प्रशासनलाई ठूलै चुनौती दिएको छ। प्रहरीका अनुसार अघिल्लो आर्थिक वर्षमा जबरजस्ती करणीको 17वटा मुद्दा दर्ता भएका थिए। त्यस्तै जबरजस्ती करणीका 11वटा प्रयास भएका थिए। अघिल्लो वर्षमा एक सामूहिक बलात्कारको घटना भएको थियो। चालु आर्थिक वर्षको 2 महिनामा जबरजस्ती करणी र जबरजस्ती करणी उद्योग जस्ता घटनाहरू बढ्दै गएका छन्। चालु आर्थिक वर्षमा सामूहिक बलात्कारपछि पीडितको हत्या समेत भएको छ। जिल्लामा बनेपा, पनौती, धुलीखेल, पाँचखाल, बालुवा, उग्रतारा, दाप्चा, मेथिङकोट लगायत राजमार्गले छोएका ठाउँहरूमा यौनजन्य अपराधका घटना हुने गरेको प्रहरीको तथ्याङ्क छ। बलात्कार जस्ता घृणित घटनाको नियन्त्रणका लागि सम्बन्धित निकायले सजगता अपनाउनु पर्ने तथा व्यक्ति स्वयं पनि जागरुक बन्नुपर्ने सरकारवालाहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि रामसुन्दर आचार्य, काभ्रे।